नमस्कार मित्रहरू, आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म मेरो घर चाँप खर्कमा आएको छु। यहाँ आउनुको विशेष कारण भनेको हाम्रो कान्छा बडाबा चित्रबहादुर गुरुङको छोरो कान्छो डिकबहादुर गुरुङको चाहिँ सानो नानी छोराको चाहिँ न्वारन थियो। यही न्वारन कार्यक्रममा चाहिँ यहाँ आइरहेको अवस्था हो। यहाँ आइसकेपछि चिउरासँग यसरी भुटन मजाले खाइयो। अब अलिअलि चर्को चाहिँ भएको थियो र पनि टन्न भुटन र चिउरा मजाले खायौँ, गफसफ गऱ्यौँ। अनि अब फेरि पाहुनाहरू आउने क्रम जारी छ। पाहुनाहरूको लागि भान्सा पनि यता तयारी गर्दै गर्नुभएको छ साथीहरूले। यसरी चाहिँ खुर्सानी पनि अकबरे प्योर खाइयो है। यो चाहिँ सबैजनाले खाजाको रूपमा खाइरहनु भएको छ। अब खाना चाहिँ हामीले केही बेरमा यहाँ पाक्दैछ। अनि अरू पाहुनाहरू पनि गोपिनी, फलाटे, पोखरी, चाँपखर्कका सम्पूर्ण गुरुङ इष्टमित्रहरूलाई चाहिँ छ भन्ने कुरा आएको छ।
छाम्नु न, छाम्नु, टमाटर हाल्न बाँकी छ।
उहाँहरू सबै भेला भइसकेपछि हाम्रो खानपानको पनि कार्यक्रम सुरु हुन्छ।
मसला चाहिँ हाल्दै गर्नु छ भने।
अहिले चाहिँ यहाँ भेडाको मासु मजाले पाक्ने काम भइरहेको छ, देखिराख्नु भएको छ। यहाँ मसला कति हाल्ने भनेर चाहिँ हाम्रो राणा जेठा मामाले तर्जुमा गर्दै गर्नुभएको छ। देखिराख्नु भएको छ है साथीहरू, यसरी पाक्छ है भेडाको मासु।
खाँदा पनि हुन्छ।
मलाई त
के 15-20 दिन गर्ने, त्यहाँबाट जाँदा भइहाल्छ नि।
मलाई त चिन्दै थिएन। उ त्यहाँनिर एउटा सानो हिल टेक्राएर फिट गरेर पनि पुग्छ त।
सुक्खा लडापडा रुखहरूबाट यसरी बर्खाको लागि दाउराको पनि व्यवस्थापन गरिसक्नु भएको छ बाबाले घरको लागि। अनि यता चाहिँ यो मल र माटो पनि रेडी भएको छ अलैँचीको नर्सरी राख्नको लागि। यो चाहिँ हाम्रो मूल घर हो। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, यही हो हाम्रो मूल घर। अनि यो चाहिँ हाम्रो अलैँचीको नर्सरी राख्नलाई तयार हुँदै गरेको जग्गा यही हो। र हाम्रो मन्त्री भाउजू, बहिनी र कान्छी बुहारी शोभा पनि यता हाम्रो घरतिर झरिरहेको भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ। कस्तो लाग्यो साथीहरू आजको छोटो क्लिप, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति।